कहिले ग्यास बालेर कहाँ गएछ श्यामे? श्यामे कहाँ छस् हँ? यहाँ छिटो आइज, यो भाँडा कसले माझ्छ? श्यामे
हजुर मालिक नि, म आएँ।
कहाँ मर्यो हँ? यस्तो विधि फोहोर छ, कहिले सफा गर्ने होला यसले? कति पनि काम गर्दैन भनेको काम चोरै रहेछ नि।
उनी हुन् श्यामबहादुर बुढा अर्थात् श्यामे। 6 वर्ष अगाडि आफ्नो साउदेखि ऋण लगेका थिए, त्यो पनि दसैँ मनाउनको लागि। दसैँ त धुमधामसँग मनाए, तर ऋण भने तिर्न सकेनन्। काठमाडौँमा आएर पैसा कमाउँछु अनि ऋण तिर्छु सोचेका थिए। उनी काठमाडौँ आएको 6 वर्ष बितिसक्यो, अहिले दसैँ पनि आइसक्यो। अब हेरौँ।
हजुर मालिक।
कहाँ मरिथिस्? फोहोर यतिकै छ, भाँडा माझ्या छैन, ग्यास बलिरहेछ,
हस् मालिक।
सबै काम छिटो गरिहाल।
श्यामे, ओइ श्यामे, होइन कहाँ मऱ्यो यो? पैसा खाएपछि तिर्नु पर्दैन?
बाबा त आउनु भएको छैन।
काका बस्नुहोस् न। पानी लिनु काका।
कहाँ छैन भने आयो नि त्यो।
खै यो पालि आउँछु भन्नुभएको छ।
बस्न आएको होइन म यहाँ, आएपछि मलाई भेट्न भन्दिनु।
हुन्छ।
अहिले म लागेँ। हातलाई दियो खुट्टालाई दुःख।
आमा, आमा, बाबा कहिले आउनुहुन्छ? बाबालाई फोन गर्नु न।
हेलो।
हेलो, सन्चै हुनुहुन्छ?
अँ भन्।
कहिले आउनुहुन्छ? छोराहरूले बाबा खोजेका खोजेछन्।
म यताको काम मिलाएर चाँडै आउँछु, परिवारको ख्याल राखेस्।
दसैँ नि आइसक्यो, छोराहरूलाई एउटा लुगा फेरिदिन पर्ने, साउनी दिनदिनै आएका छन्।
आउँछु भन्दैछु त।
तपाईँ नआए त खानेकुरा नि केही छैन। कति दिन चिउरा र पानीमा कटाउने हामीले?
ल फोन राख, अब म काममा छु।
खै कहिले आउने हो?
मालिकनी, ऊ त्यो
के त्यो?
मालिकनी, यसपालि दसैँमा घर जानुपर्ने, अलिकति पैसा चाहिएको थियो।
किन जानु पर्यो घर? दसैँको बेला यहाँ कति काम हुन्छ, त गाउँ गएपछि यहाँको काम कसले गर्छ? दसैँमा पाहुना पाछा आउँछन्, भाँडाकुँडा माझ्नु पर्छ, पकाउनु पर्छ, सबै मैले गरौँ? त गाउँमा जाने भए मैले तँलाई किन राख्नु पर्यो?
होइन मालिकनी, घर नगएको पनि धेरै भयो। योपालि घरमा आमा पनि हुनुहुन्न। छोराछोरीलाई एक जोरो लुगा फेरिदिन पाए छोरो खुसी हुन्थ्यो।
होइन, अब तेरो छोरोको लागि मैले भाँडा माझ्नु पर्ने? अहिले मसँग पैसा छैन, पुष्पामा जालास् घर।
होइन, जान देऊ न त बिचरालाई।
तपाईँ चुप लाग्नुहोस्।
मम्मी यसो 20,000 जति दिन न, साथीसँग घुम्न जानु थियो।
20,000 रे? किन चाहियो तँलाई 20,000? 10,000 भए पुग्दैन?
ए मम्मी कस्तो ल्याङ गरेर भने 10,000ले पुग्छ त? साथीहरू यति धेरै छन्, 20,000 त दिन्न यार कमसेकम।
ल त ल, कति रिसाउँछ, जा सिरानी पनि पैसा छ लिएर जा।
Thank you mom.
कति दिन चिउरा र पानीमा कटाउने हामीले?
हेलो, कता छौ? ल रेडी भएर बस ल, म आउँदैछु। आइहालेँ ल, 2 मिनटमा। ओके ल ल।
तिम्रो काख मेरो निदाउने सिरानी, तिमी खास मेरो सुनौलो बिहानी।
मम्मी यसो दसैँ नै आइसक्यो, दसैँको लागि सपिङको लागि अलिकति पैसा दिए हुन्थ्यो नि।
होइन, कति किन्छस् हो लुगा? अस्ति भर्खर त्यत्रो धेरै किनेको होइन र?
नकराउनु तपाईँ, एक्लो छोरो छ, सपिङ त गरिदिनु परिहाल्यो नि।
होइन हो, कति छोरालाई मात्रै हेर्छौ पैसा। श्यामेलाई पनि दसैँको बेला खर्च पर्च केही दिनु पाए हुन्थ्यो, ड्रेसअप केही कपडाहरू हेरिदिनु पाए हुन्थ्यो। यतिका वर्ष भइसक्यो हाम्रोमा बसेको।
किन चाहियो तँलाई लुगा? खान दिएकै छ, लाउन दिएकै छ, बस्न दिएकै छ, हाम्रो रिस गरेर हुन्छ त्यसले?
ओहो श्यामे, के छ? अचानक आइस त यार, के फोन सम्पर्क छैन, केही छैन, यत्रो समय भइसक्यो।
के गर्नु यार, अर्काको घरमा त्यस्तै त हो नि। दसैँमा बल्ल बल्ल छुट्टी मिलाएर आएको,
कति छ त केटा गाउँमा बसाइ?
दसैँपछि फर्किन्छु होला।
ल यार म हल्का हतारमा छु, अहिले लाग्छु, भरे भेटौँ ल। ल यार धन्न यार म समयमा निस्केछु, नत्र आज श्यामीले मार्ने रहेछ यार। आम्मामामा यस्तो।
ए सीता, ए सीता।
बाबा आउनुभयो, बाबा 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 आउनुभयो।
भाउजू भाउजू दाइ आउनुभयो हेर्नु।
बाबा बाबा के?
केही होइन, केही होइन,
बाबा बाबा हामीले के ल्याइदिनु भयो?
सबैको लागि नयाँ लुगा ल्याइदिएको छु, लाउनु। ल राख।
टिकाको साइड भइसक्यो, ढिला आउनु भएछ, हात गोडा धुनु, म टिका तयार गर्छु।
ए ल ल हिँड, तिमीहरू नयाँ लुगा लाऊ, तयारी भऊ। ल भगवान्ले सधैँ रक्षा, भगवान्ले रक्षा गरून्। धेरै पढ्नु, ठुली हुनु, दायाँ बायाँ नगर्नु, तेरै आश छ। भाउजूको र भदैहरूको ख्याल गर्नु।
ओइ श्यामे, श्यामे, ओइ श्यामे,
हजुर मालिक। तेरिका कति फोन गरे होला यो साउले, उताबाट फोन गरेको गरेछ, यता मालिकले छुट्टी नै दिँदैन यार, दिमाग खराब गरिसक्यो यार। के त ए त्यो टाउको दुखिसक्यो, सबैको किचकिच, यताको किचकिच उताको किचकिच, त्योभन्दा बरु म मरेकै राम्रो हुन्छ, सबैलाई आनन्द त हुन्छ। मालिक नि यसपालि दसैँमा घर जानुपर्ने, अलिकति पैसा चाहिएको थियो।
किन जानु पर्यो घर? दसैँको बेला यहाँ कति काम हुन्छ? त गाउँ गएपछि यहाँको काम कसले गर्छ? घरिघरि गाउँ जान्छु गाउँ जान्छु, गाउँ गयो भने यहाँ भाँडासाँडा कसले माझ्छ? पाहुना पासा कति आउँछन् हेर्न।
के भयो मम्मी?
दसैँको बेलामा अब यहाँ पाहुना पासा आउँछन्, खाना बनाउनु पर्छ, भाँडा माझ्नु पर्छ, दसैँमा घर जान्छु रे। अनि यहाँ कसले काम गर्छ ऊ घर गएपछि?
होइन मम्मी, दसैँ सबैको लागि हो। यत्रो दिन भइसक्यो श्यामे दाई हाम्रो घरमा भएको पनि, जान दिन्न त योपालि।
अनि उसलाई गाउँ जान दिएपछि घरमा यत्रो पाहुना पासा आउँछन्, कसले पकाउने, कसले भाँडा माझ्ने, अनि के मैले नै गर्नु त?
हामी छौँ त मम्मी, काम सबै मिलेर गरौँला हामी। उहाँको पनि परिवार होला, उहाँले पनि दसैँ मनाउनु पर्ला। दसैँ भनेको हाम्रो लागि मात्र आउने होइन नि मम्मी। तपाईँले पनि दसैँ नमनाउँदाखेरि कति खिन्न हुन्छ मन, उहाँको पनि मन खिन्न भइरह होला। योपालि जान दिनुहोस् न।
ल त नि ल, तैँले पनि त्यसै भन्छस् भने ठिकै छ, श्यामलाई पठाइदिउँ घरमा। ल श्याम, तँ पनि चाँडै दसैँ मानेर घर आएस्।
हस् श्याम दाई, राम्रोसित जानु होला, दसैँ मनाउनु होला। अलिकति खर्च पनि म दिन्छु, आउनुहोस्।
हस्
6 वर्षपछि बल्ल श्यामेले दसैँ मनाउन पाउने भएको छ। अहिले ब्यागमा पैसाको बिट्टो बोकेर आफ्नो गाउँ फर्किँदैछ श्यामे।
बहिनी,